नमस्ते। सुरुमा यो तस्बिर हेर्नुहोस्, त्यस पछाडि यो। यिनमा के समानता छ त? पहिलो तस्बिरको बीचमा भण्टा रङको एउटा पेटी छ अनि दोस्रो तस्बिरमा त्यही क्षेत्रमा हल्का खैरो किरिमिरी कोरिएको भाग छ। यी दुवै तस्बिरको मानिस जातिको यौन र प्रजननसित के सम्बन्ध छ त? मलाई किन लाग्दैछ कि यी प्रक्रिया आजको 30 वर्षमा छिन्नभिन्न हुनेछन्? अर्थात् आजको 30 वर्षमा पृथ्वीमा धेरै मानिसका लागि न यौन बाँकी हुनेछ न प्रजनन। कसरी त? यो प्रश्नको जवाफ खोज्नतिर लागौँ। आउनुहोस् आजको यो विशेष भिडियोमा। केही वर्ष पहिले मैले कान्तिपुर दैनिकमा एउटा लेख लेखेको थिएँ। शीर्षक थियो सन्तानको सुख लिने हाम्रो अन्तिम पुस्ता। त्यसको सार पनि यस्तै थियो, प्रजनन हाम्रा बालबालिकाका लागि हाम्रा लागि जस्तो सहज र स्वाभाविक हुने छैन, त्यसैले सन्तानको सुखबाट उनीहरू वञ्चित हुनेछन्। त्यसयता हामीलाई जीवन दिने पृथ्वीबारे वैज्ञानिकहरूले जे जति कुराहरू पत्ता लगाएका छन् त्यसको आधारमा म भन्दैछु, एकाध दशकपछि मानिसका लागि प्रजनन मात्रै होइन, यौन पनि कठिन कुरा हुनेछ। धेरैका लागि यो सम्भावनाभन्दा बाहिरको कुरा हुनेछ। त्यो कसरी हुनेछ भनेर जान्न पहिलो तस्बिर हेर्नुहोस् त। अघिल्लो वर्ष कसैले ट्विटरमा यसो भन्दै उक्त तस्बिर सार्वजनिक गर्यो, त्यसको भण्टारङ रहेको क्षेत्र सन् 2070 पछाडि मानिस बस्न लायक रहने छैन। अरबौँ मानिस बस्ने पृथ्वीको भूभागमा त्यस्तो कसरी हुन सक्ला र? पत्याउन कठिन कुरा थियो। त्यसैले मैले त्यसलाई व्यवस्था गरेँ। तर अलि पछि मैले Proceedings for National Academy of Sciences नामक एक प्रतिष्ठित जर्नलमा एउटा वैज्ञानिक आलेख भेटेँ। त्यसको शीर्षक थियो Future of the Human Climate Niche। त्यसमा दोस्रो तस्बिर थियो। उक्त आलेखका अनुसार संसारमा अहिलेकै दरमा कार्बन उत्सर्जन भइरहने हो भने सन् 2070मा पृथ्वीको मूलत उत्तरी गोलार्धमा यो तस्बिरमा खैरो किरेमिरे रेखा भएको क्षेत्रमा वार्षिक औसत तापक्रम 29 डिग्री सेल्सियस भन्दा बढी पुग्नेछ, जुन हावापानी अहिले सहारा मरुभूमिको मध्यभागका सीमित हिस्सामा मात्रै हुन्छ। अहिले यो तस्बिरमा गाढा कालो पोतिएको क्षेत्रमा मात्रै त्यति तातो हुन्छ। अहिलेकै हिसाबले त्यसरी सहाराको मध्यभागमा झैँ गर्मी हुने भूभागमा संसारका 3.5 अर्ब मानिसहरूको बसोबास हुनेछ। ल अब भन्नुहोस्, सहाराको मध्यभागको जस्तो गर्मीमा बस्ने 3.5 अर्ब मानिसहरूका लागि के यौन र प्रजनन सम्भव होला? तपाईँहरूले अहिलेसम्म सोचिसकेको हुनुपर्छ, ती 3.5 अर्ब मानिसहरू त्यत्रो गर्मी फपेर त्यहाँ बस्ने नै छैनन्, अन्यत्रै गइसकेका हुनेछन्। कुरा ठिकै पनि हो। आजको भोलि त्यस्तो गर्मी हुने होइन। वर्षेनी गर्मी बढेर जमिन मरुभूमिमा बदलिँदै गएसँगै मानिसहरू विस्थापित भएर अन्यत्र जानेछन्। तर त्यो अन्यत्र जहाँ भए पनि ती 3.5 अरब मानिसको जीवन सुखमय भने हुने छैन। तिनले दशकौँसम्म नारकीय रूपमा त्रिपालमुनि बसेर चर्को घाम, चर्को गर्मी र तापलहर, बाढी पहिरो, आगजनी र आँधी तुफान जस्ता आपत्तिहरू सहनु पर्नेछ। लखेटिँदै भाग्दै द्वन्द्वग्रस्त क्षेत्रहरूमा गोली र बमहरू छल्दै ज्यान जोगाउनु पर्नेछ। त्यस्तो अवस्थामा आजको युक्रेन वा प्यालेस्टाइनमा भएका जस्ता द्वन्द्वहरू केटाकेटीका खेल झैँ लाग्नेछन्। भूराजनीतिका विज्ञहरू भन्छन्, 2070 अगावै पानीलाई लिएर तेस्रो विश्वयुद्ध भयो र करोडौँ मानिसको मृत्यु भयो भने अनौठो नमाने हुनेछ। अब भन्नुहोस्, ती अरबौँ जलवायु शरणार्थीहरूका लागि के यौन र प्रजनन सम्भव होला? उल्लेखित जर्नल आलेखले सन् 2070 को लागि यस्तो प्रक्षेपण गर्छ। तर मैले त 30 वर्षपछि या सन् 2054तिरै पृथ्वीमा यौन सिद्धिनेछ भनेर भनेको छु। त्यसको कारण छ। तपाईँहरूले अब बुझिसक्नु भएको हुनुपर्छ कि संसारका सबै मानिसका लागि सन् 2054मा वा 2070मै पनि यौन र प्रजनन लगायत अहिले तपाईँ हामीले स्वाभाविक मान्ने अधिकारहरूबाट हात धुनुपर्ने छैन। इलन मस्क र जेफ बेजोस जस्ता अरबपति धनाढ्यहरूले त पृथ्वी तबाह भएर बर्बाद भएपछि समेत यहाँभन्दा बाहिर गएर ज्यान बचाउन सकिन्छ कि भन्ने अभ्यास समेत गर्दैछन्। अहिले नै संसारभरका धेरै अर्बपतिहरूले न्युजिल्यान्ड जस्ता कम जनघनत्व भएका दूरदराजका देशहरूमा ठूला भूभागहरू किनी छाडेका छन्, ताकि कुनै ठूलो विपत्ति वा प्रलय आएर पृथ्वीका धेरै जनघनत्व हुने ठाउँहरूमा भागाभाग मचियो भने निजी जेटमा चढेर त्यहाँ पुगेर नयाँ जीवन सुरु गर्न सकियोस्। वायर्ड पत्रिकाका लागि हालै गुथरी स्क्रिमगोरले गरेको खोजमूलक समाचारका अनुसार फेसबुकका मालिक मार्क जुकरबर्गले अहिले एउटा 27 करोड डलर अर्थात् रु 36 अर्ब मूल्यमा आफ्ना लागि प्रलय छल्ने ठाउँ बनाउँदैछन्, जहाँ 5000 वर्गफुटको भूमिगत वासस्थान बन्दैछ।
जसको ढोका विस्फोट प्रतिरोधी हुनेछ, जसको आफ्नै ऊर्जा र अन्नको स्रोत हुनेछ। त्यो पनि कहाँ भने झन्डै 34 करोड जनसङ्ख्या भएको अमेरिकाको मूल भूमिमा होइन कि 14 लाख हाराहारी जनसङ्ख्या भएको हवाई टापुहरूमा। इलन मस्क, पिटर थिल वा मार्क जुकरबर्ग मात्रै किन, हाम्रै देशका जस्ता डलर अर्बपतिहरूले सम्भवतः सन् 2070 पनि ऐस आरामको जीवन बाँच्न सक्नेछन्। तर नेपाल जस्तो देशका तपाईँ हामी गरिबहरूका लागि साधारण जीवन र जीविकाको अन्त भएर यौन र प्रजननविहीन अवस्था सुरु हुन 2070 समेत कुर्नुपर्ने जस्तो देखिँदैन। केही वर्ष अगाडिसम्म संसारमा प्रत्येक 14 सेकेन्डमा एक बच्चाको कुपोषणजन्य कारणले मृत्यु हुन्थ्यो। कोभिड र रुस युक्रेन युद्धका कारण सिर्जित आर्थिक मन्दी र महँगीका कारण त्यो सङ्ख्या हालै झन बढेर गएको छ। एकपल्ट तिनका बाबुआमाका ठाउँमा आफूलाई राखेर हेरौँ त, के अहिले तिनको जीवन साधारण होला? केही वर्ष अघि अफगानिस्तानमा तालिबानहरू फर्केपछि त्यहाँका धेरै बाबुआमाले छाक टार्नका लागि आफ्ना बालबच्चालाई बेच्नु परेको भन्ने समाचारहरू आएका थिए। एकपल्ट कल्पना गर्नुहोस् त, के तिनको यौन र प्रजनन जीवन सामान्य होला? सन् 2070 जलवायु सङ्कटका कारण तातेका क्षेत्रहरूबाट 3.5 अर्ब मानिसहरू विस्थापित हुनेछन् भने सन् 2054मै त्यो सङ्ख्या अरब हाराहारी पुगिसकेको हुनेछ। त्यसको मुख्य हिस्सा हाम्रा उच्च जनघनत्व भएका छिमेकी देशहरू भारत, पाकिस्तान र बङ्गलादेशका मानिसहरूले ओगटेका हुनेछन्। अनि तिनै विस्थापित जलवायु शरणार्थीहरूको सूचीमा अटाउनेछौँ लाखौँको सङ्ख्यामा हामी नेपालीहरू पनि। अब म तपाईँहरूलाई एउटा प्रश्न सोध्छु। यो भिडियोमा अहिलेसम्म जति ठाउँमा विस्थापित हुने जलवायु शरणार्थीहरूको कुरा मैले गरेँ, तब तपाईँको दिमागमा कसका तस्बिर घुमे? धेरै सम्भावना छ टाउकोमाथि कपडाको पोको बोकेर युद्धभूमि छाडिरहेका अफ्रिकीहरूको। समस्या यही छ, तपाईँ हामीलाई सधैँभरि लागिरहन्छ भविष्यमा आउने सबै विपत्तिहरू अरूका लागि आउनेछन्, विस्थापित अरू नै हुनेछन्, द्वन्द्व अन्यत्र नै हुनेछ र मृत्यु अरूको हुनेछ। अब तपाईँहरूलाई म एउटा कटु सत्य सुनाउँछु। त्यस्ता विवश जलवायु शरणार्थीहरूको भिडमा म हुन सक्नेछु, तपाईँ हुन सक्नुहुनेछ, हामी सबै हुन सक्नेछौँ। बाढी पहिरो वा आगजनी जस्तो कुनै जलवायु सङ्कटजन्य विपत्तिमा त्यस अगावै तपाईँको वा मेरो मृत्यु भइसकेको हुन सक्नेछ। सम्भवतः तबसम्म लोकतन्त्र र मानवाधिकार जस्ता अवधारणाहरू अहिलेको जस्तो रूपमा बचेका हुने छैनन्। जसको शक्ति उसको भक्ति हुनेछ। दक्षिण एसियाभर भय र आतङ्कको वातावरण बन्नेछ, जसरी अहिले मध्य अफ्रिकी गणतन्त्र, Congo, Sudan, Libya, Burma, Haiti, Afghanistan, Yemen आदि देशहरूमा छ। अब कल्पना गर्नुहोस् त, त्यस्तो अवस्थामा हाम्रो यौन र प्रजनन जीवन कस्तो होला? यो भिडियोमा म आज यति भन्छु। यसमा मेरा कुरा सुनेसँगै तपाईँहरूलाई लागेको हुनसक्छ, अवस्था कसरी यति विधि बिग्रिसक्यो त? यस्तो हुँदा पनि किन हामीले पहिले यसबारे कुनै कुरा सुनेनौँ? स्कुलमा हामीलाई यो कुरा किन पढाइएन? अहिले पनि किन पढाइँदैन? अहिले पनि मिडिया र सामाजिक सञ्जालमा यो विषयले किन प्राथमिकता पाउँदैन? यी प्रश्नहरूको जवाफ खोज्नेछु मैले आउँदो भिडियोमा। प्रतीक्षा गर्नुहोला। तबसम्म कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि धन्यवाद। नमस्ते।